भारतले जारी गरेको राजनैतिक नक्सामा लिम्पियाधुरा सहितको कालापानी क्षेत्र समेटिएपछि नेपालमा चर्को विरोध भयो। नेपाली भूमिमा भारतले गिद्धे नजर लगाएको भन्दै जनस्तरले विरोध जनाउँदै सडकमा आन्दोलन गरिरहे। सरकारले ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गर्यो। उता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नक्सा ठिक रहेको अडान राखे। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा सर्वपक्षीय बैठक बस्यो। बैठकले सीमा फिर्ता लिन सबै एक भएर उभिने प्रतिबद्धता गरे र सरकारलाई प्रधानमन्त्री स्तरमै सीमा विवाद सुल्झाउन तत्काल कुरा गर्नुपर्ने निर्णय गरे पनि अहिलेसम्म यस विषयले राजनैतिक तहमा प्रवेश पाउन सकेन। सरकारले महिना दिन पुग्नै लाग्दा बल्ल भारतलाई कूटनैतिक नोट पठायो, तर भारतले भने आफ्नो अडान यथावत राख्यो। यस्तो बेला सडकमा चर्किएको आन्दोलन शून्य सरह साबित भयो। जनताका समस्या र देशको बारेमा बोल्नुपर्ने संसद भने असोज 3 गते यता चल्न सकेन, जसका कारण बहस र छलफलका लागि आवाज उठाउने बाटो नै बन्द भएको छ। प्रमुख प्रतिपक्षी दलले भने संसद नचलेकै कारण खरो रूपमा आवाज उठाउन नपाएको गुनासो गर्दै आएको छ।
संसदमा बुलन्द आवाज उठ्यो, सडक तातिन्छ संसदकारले होइन, जस्तै हामीले गुठी विधेयक तटायो होइन। तर संसद नहुँदाखेरि अहिले चाहिँ संसदका अब यही यस्तै टेलिभिजनमा बोल्ने काम भइरहेको छ हामीले, तर संसदमा त्यो कुरा उठाउन सकिरहेको छैन। सरकार यसमा त्यो किन ढिला गरिरहेको छ हामीले पनि अचम्म लागेको छ र यसलाई ढिला गर्नु हुँदैन। यो जस्तो मौका अब पछि आउन पनि आउँदैन, किन मैले भने हिजो त सरकार चाहिँ नि बोल्यो, पछि अर्को नयाँ सरकार आयो, काम गर्न सकेन होइन, फेरि अर्को सरकार गर्यो, फेरि सरकार ढल्यो। तर अहिले स्थायी सरकार छ नि होइन, दुईटै बहुमत स्थायी सरकार, यो जस्तो सुवर्ण अवसर चाहिँ नि कुनै पनि सरकारमा हुँदैन। त्यस कारण नेपाल कम्युनिस्ट पार्टीको सरकारले चाहिँ अहिले यो जनताले उठाएको आम नेपाली जनताको सरोकार, नेपाली जनताको राष्ट्र जोडेको प्रश्नले चाहिँ उहाँले त्यसको चाहिँ निराकरण गर्नुपर्छ।
नेपालले न त कूटनैतिक संवाद अघि बढाएको छ, न कुनै ठोस निर्णय बाहिर आएको छ। सीमा अतिक्रमणबारे सरकारको स्वर बिस्तारै मलिन हुँदै गएको भन्ने विश्लेषण सुरु हुन थालेको छ। गत कार्तिक 25 गते संसदकै राज्य व्यवस्था समितिले लिम्पियाधुरा सहितलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको थियो, तर सरकारले त्यसको पनि बेवास्ता गरेको छ। अझ सीमा मिचिएको विवाद चलेकै बेला बसेको नेपाल भारत सीमा सुरक्षाको संयुक्त बैठकमा कालापानीको विषयले प्रवेश नै पाएको छैन। तर सत्तापक्षका नेताहरू कूटनैतिक पहल मार्फत भारतले नक्सा सच्याउने सहमति गरिसकेको भन्दै अतिक्रमित नेपाली भूमि फिर्ता गर्ने बताइरहेका छन्।
यसको अर्थ संसद चलेन त्यसपछि आवाज नउठाउने भन्ने कुरै हुँदैन होइन। नक्सा सच्याउने कुरामा त सहमति भइसक्यो, तर खालि कुरा के हो भने अब फिल्डमा भूमि फिर्ता लिने कुरा हो, नक्सा सच्याएर हुँदैन भन्ने कुरा भइसकेको छ। त्यस कारणले कुटनीतिक पहल भएकै छैन। हामी कतिका बलिया छौँ भन्ने कुरा भन्दा पनि हामीले बलियो भएर लाग्नुपर्छ। अन्तर्राष्ट्रिय नर्म्स हो, उसले त मान्नुपर्छ, मान्दैन भने अन्तर्राष्ट्रिय न्यायालय छ नि, अन्तर्राष्ट्रिय अदालत छ नि, हामी जान्छौँ नि, त्यो कुनै ठुलो कुरै भएन नि त्यसको लागि त। त्यति बेला अन्तर्राष्ट्रिय गुहार्नु नपरोस्, भारतले आफूलाई सच्याउनुपर्छ।
उसो त संसद नचलेका कारण सीमा विवाद मात्र ओझेलमा परेको छैन, हिउँदे अधिवेशन कहिले सुरु गर्ने भन्ने अन्यल पनि बढेको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि जेल चलान भएसँगै रिक्त रहेको सभामुख चयन नटुङ्गिँदा संसद चल्ने अन्यलता बढ्दै गएको छ। जनताको सार्वभौमसत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण संस्था नै बन्द हुँदा सीमा विवाद जस्ता समस्या सुल्झाउन थप चुनौती खडा भएको छ भने भारतले कब्जा गरेको नेपाली भूमि फिर्ता गर्न पनि सरकारले गरेको प्रयास पर्याप्त देखिएको छैन। त्यसमा पनि भारतसँग जोडिएको 1800 किलोमिटर भन्दा लामो सिमानामध्ये करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले मिचेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।